हामी त काम जाने, काममा जाने आउने, दुई चार पैसा दिनभरि कमाउने बेलुकी रमाउने भनौँ न, पेट खाली थिएन। अनि त्यसरी बसिरहँदाखेरि अब यो पालि भत्काउँछ भन्ने कुरो पनि मलाई कस्तो लाग्यो भनेदेखि मेन नेताहरूलाई नै सोद्धाखेरि नै तपाईँहरू नडराउनुहोस्, उनीहरू चाहिँ भाग्दा रहेछन्, लुक्दा रहेछन्, हेर्नु आफ्नो सामान सबै सल्टाइसकेको रहेछ, हामीलाई थाहा भएन। अनि अब यतिखेर आएर भाद्रक भुद्रुक पनि एकैचोटि भयो क्या। अब छोरो पनि मेरो एक दिन अगाडि उता चितवनतिरबाट आइपुगेको थियो, बाहिरबाट आएको थियो। अनि भोलिपल्ट यस्तो हुन्छ अरे भनेपछि त अब राति कुरा सुनेको, पुलिस आएपछि मात्रै थाहा पाएको, त्यो पनि ग्राम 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 आएर घरभित्र पसेर कुना काप्चा हेर्न थालेपछि के होला त, फेरि सबै ठाउँमा नाम टिप्दै आएको, हाम्रोमा केही पनि नगरे भन्दाखेरि अब त्यहाँ त गाँजा खाने पनि बस्छ, जे पनि हुन्छ नि होइन, को कस्तो मान्छे थाहा हुँदैन, बस्तीमा जो पनि आउन सक्छ। अनि हाम्रोमा चाहिँ अब आइमी केटाकेटी मात्रै छौँ, त्यो भएर पनि नसोधे होला भन्ने जस्तो ढोकामा पऱ्यौँ क्या। अब नराम्रो काम गर्ने मान्छे छैन भने त त्यो डराउनु पर्ने कुरै छैन भनेर अनि हामी ढोका पऱ्यौँ।